हेलो साथीहरु नमस्कार। आजको यस भिडियोमा कक्षा 8 को रिजल्ट चाहिँ कसरी चेक गर्ने हैन, त्यो कुरा सिकाउन गइरहेको छु म मोबाइलबाट हैन। त पुरै भिडियो हेर्नु होला लास्टसम्म अनि चेक गर्नुहुन्छ सक्नुहुन्छ तपाईहरु आफै हैन। त सबभन्दा पहिला चेक गर्नको लागि कक्षा 8 को रिजल्ट तपाईलाई क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। त्योभन्दा पहिला एउटा कुरा जानकारी तपाईलाई हुनुपर्छ त्यो कि तपाईले कुन सेन्टरबाट परीक्षा दिनुभएको छ हैन कि कुन नगरपालिका, गाउँपालिका, कुन जिल्ला त्यो थाहा हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि म क्रोम ब्राउजरमा जान्छु अहिले, एकैछिन म क्रोम ब्राउजरमा गइरहेको छु अहिले। क्रोम ब्राउजर यहाँ छ मेरो क्रोम ब्राउजर। र क्रोम ब्राउजरमा गइसकेपछि यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरमा सर्च गर्नुपर्ने हुन्छ कि आफ्नो नगरपालिकाको नाम। त मैले सर्च यहाँ गरिरहेको छु, जितपुर पालिका मैले यहाँ सर्च गरिरहेको छु। तपाईहरु पनि आफ्नो आफ्नो गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट जितपुर सिमरा सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आएको छ फर्स्टमा यो जितपुर उपमहानगरपालिका, यसमा नजानुहोला। त्योभन्दा अलिकति तल हेर्न सक्नुहुन्छ यो ग्रेड भिआइआई लेखेको छ रिजल्ट, यसमा तल यस्तै आउँछ तपाईको नगरपालिकाको नाम लेखेर। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्याम्पल नम्बर भनिएको छ अनि डेट अफ बर्थ दुईटा हाल्नु होला आफ्नो, अनि आउँछ। मैले यहाँ हाल्न सक्दिनँ किनभने मैले एक्जाम दिएको छैन, मसँग कसैको प्रवेश पत्र पनि छैन अहिले, त्यही भएर मैले यो देखाइदियो। अनि तपाईहरुलाई यस्तै गरेर चेक गर्न सक्नुहुन्छ जी। अनि राम्रो लाग्यो भिडियो भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला।